Sponsored by City Express Money Transfer.
Teleshop Nepal, Ghantaghar, Kathmandu, 9801200000।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with Izma Media and Management, Inspiring Minds. www.tesroankha.com, a complete digital magazine.
दर्शकवृन्द नमस्कार। भरोसा नेपाल र आईसीआईडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा यहाँलाई स्वागत छ। आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै दिनहुँ यसै समयमा प्रस्तुत हुने कार्यक्रम हो कार्यक्रम डेभलपमेन्ट फोरम। एउटै बसाइमा यहाँहरूलाई विकासका सबै क्षेत्रका समस्या र प्रगति प्रस्तुत गरेर देखाउने प्रयास गर्दै आएका छौँ। दर्शकवृन्द, ज्येष्ठ नागरिकले आफ्नो लामो अनुभवका आधारमा भविष्यमा आफ्नो गाउँ, समाज र देशकै आर्थिक सामाजिक विकासमा उपयोगी हुने किसिमको काम गर्न सक्छन्। ज्येष्ठ नागरिक भविष्यका मार्गदर्शक हुन यसलाई कसैले नकार्न सक्दैन। उनीहरूको अनुभव र सल्लाह सुझाव प्रकृति संरक्षणको लागि त झन् महत्त्वपूर्ण हुन्छ। ज्येष्ठ नागरिकलाई विकासको प्रक्रियामा जोड्दै ज्येष्ठ नागरिकको क्षेत्रमा कार्यरत संस्था एजिङ नेपालले ती नागरिकहरूलाई जावलाखेलमा रहेको सदर चिडियाखाना घुमाएको छ। हेरौँ यो रिपोर्ट।
जीवनका 70औं वसन्त पार गरिसकेका यी वृद्ध दिल्ली प्रसाद लुइटेल बुवाको दारी फुलेर सेताम्य भइसकेको यो अनुहारमा देखिएको उत्साह अनि हाँसो कुनै तन्नेरी युवा युवतीको भन्दा कम छैन। तर उमेर ढल्कँदै गएपछि समाज परिवारबाट समेत उपेक्षित हुनु परेको अवस्थामा एजिङ नेपालले गरेको कार्यक्रममा सहभागी भएर चिडियाखाना पुग्दा उहाँ निकै दङ्ग हुनुहुन्छ।
यति राम्रो लागिरहेछ कि यति राम्रो लागिरहेछ। अब हामीलाई त्यति थाहा नभएको, ज्ञान नभएको कुरा पनि उहाँले अघि भन्नुभयो उहाँ। त्यसको लागि त म त एकदम खुसी खुसी छु। जस्तै अब बुढाबुढी भएर चाहिँ अब यिनीहरूले के गर्न सक्छन् र यिनीहरूको त्यति काम के छ र भनेर परिवारहरूले अलिकति हेला गर्न खोज्छन्, हेला पनि गर्छन्। तर पनि त्यो उनीहरूको एकदम गलत सोचाइबाट नबुझेर बुढाबुढी घरमा छैन भने कस्तो हुन्छ, घरै उराट लाग्दो हुन्छ, घर बुढाबुढी भएको र नभएकोमा कति फरक पर्छ, कस्तो अन्तर पर्छ। बुढाबुढीले केही न केही अहिलेका भनौँ युवा युवतीले जति पढे पनि, जति जाने, जति ठुला भए पनि आखिर केही न केही अलिकति केही बुझेको केही एक दुईवटा कुरा भने पनि बुढाबुढीले बढी जानेको हुन्छ। बाहिर मुखले जति गाली गरे पनि तर भित्र दया आउँछ, यो कुरा यस्तो है तिमीहरूलाई भनेर केही न केही शिक्षा दिन्छन् बुढाबुढीले। तर त्यो अबका युवा युवतीले त्यसलाई ख्याल दिँदैनन्, हामी नै जान्ने हामी नै सुन्ने भनेर भन्छन्। तर त्यो चाहिँ अलिकति गलत अहिलेका बढी सबैमा नभनौँ, कतिपयमा त्यस्तो अलिकति अहङ्कार जस्तो पनि भइरहेको हुन्छ।
मानिसको उमेर ढल्कँदै गएपछि मानसिक तथा शारीरिक रूपमा ऊ अशक्त तथा कमजोर बन्दै जान्छ। जीवनको उत्तरार्धलाई वृद्धावस्था भनिन्छ। हामी कहाँ कानुनी रूपमा 60 वर्ष नाघेकाहरूलाई ज्येष्ठ नागरिक भनिन्छ। ज्येष्ठ नागरिकहरूलाई मध्यनजर गरी राज्यले उनीहरूको हक, हित तथा सुविधा सुनिश्चित गर्न विभिन्न कानुन निर्माण गरेको छ, तर त्यो कार्यान्वयन भएको छैन। ज्येष्ठ नागरिकको ज्ञान, अनुभव र विवेकले मात्र मुलुक अगाडि बढ्न सक्छ, यसलाई कसैले नकार्न सक्दैन। यसै सन्दर्भमा विगत लामो समयदेखि ज्येष्ठ नागरिकहरूको अधिकारका क्षेत्रमा कार्यरत संस्था एजिङ नेपालले राष्ट्रिय प्रकृति संरक्षण कोषसँगको सहकार्यमा ज्येष्ठ नागरिकहरूलाई सदर चिडियाखानाको भ्रमण गराएको छ। ज्येष्ठ नागरिकहरू अर्थात् वृद्ध वृद्धालाई केवल घरमा मात्र सीमित नराखी सक्रिय जीवन जिउन प्रेरित गर्ने उद्देश्यले ज्येष्ठ नागरिक मैत्री कार्यक्रम सञ्चालन गरिएको हो। उनीहरूको अनुभव र सल्लाह सुझाव प्रकृति संरक्षणको लागि फलदायी बन्न सक्ने अपेक्षासहित 70 जना ज्येष्ठ नागरिकहरूलाई राजधानीको जावलाखेलमा रहेको सदर चिडियाखानाको भ्रमण गराइएको छ।
यो समाजमा अहिले जति ज्येष्ठ नागरिकहरू हुनुहुन्छ उहाँ केवल दयादानको पात्र मात्रै होइन, उहाँहरूसँग भएको ज्ञान र उहाँहरूसँग भएको अनुभवलाई हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि आउँदो पुस्ता र हाम्रो भविष्य पनि राम्रो बनाउन सकिन्छ। तर यो देशका कतिपय विकास कार्यक्रमहरूमा ज्येष्ठ नागरिकहरूको लागि ठाउँ छैन।
उनीहरूलाई सहभागी बनाउन गरिएको छैन। त्यसैले हामीले प्रकृति संरक्षण कोषसँग गएर अनुरोध गऱ्यौँ कि प्रकृति संरक्षण कोषमा बाआमासँग भएको प्रकृति संरक्षण कोषका कार्यक्रममा यो ज्येष्ठ नागरिकहरूसँग भएको ज्ञान र सिपलाई पनि प्रयोग गरौँ। त्यसको लागि उहाँहरूलाई चाहिँ नि एउटा तयार पार्नको लागि चिडियाखाना घुमाउँ, त्यसले उहाँहरूले चाहिँ नि विभिन्न पशुपक्षी वन र तिनीहरूको वासस्थान होइन, तिनीहरूको बानी व्यवहार अनि कस्तो वातावरणमा उनीहरू हुन्छन्, तिनीहरू र पशुपक्षी, वनस्पति र मानव सभ्यता र मानव जीवन यसको अन्तर्निहित सम्बन्ध बुझाउन हामी उहाँहरूलाई क्लास पनि लिन्छौँ, कक्षा पनि लिने गरेका छौँ र आज यो बुझाउँछौँ। यसका दुईटा फाइदा हामीले देखेका छौँ। देशैभरि फैलाउनुपर्छ यो कार्यक्रम, किनभने पहिलो कुरो त यस्तो कार्यक्रम गर्नाले अथवा प्रकृति संरक्षणका कार्यमा ज्येष्ठ नागरिकहरूलाई सहभागी बनाएर लैजाँदाखेरि उहाँहरूसँग भएको ज्ञान र अनुभवको पनि यो नयाँ पुस्ताले फाइदा लिन पाइने। जस्तो कतिपय बोट बिरुवाको नामहरू अहिले नयाँ पुस्ताले जान्दैन, त्यो बाआमाले जान्नुहुन्छ, उहाँहरूसँग सिक्न पाइन्छ। र त्यो बोट बिरुवाका बानी बेहोराहरू अथवा पशुपक्षीका बानी बेहोराहरू त्यो सिक्न पाइन्छ। र उहाँहरूले चाहिँ नि अहिलेको जुन नयाँ प्रविधि छ, नयाँ व्यवस्थापनको प्रविधि छ, त्यो उहाँलाई बताइयो भने जम्मा दुईवटा फाइदा। एउटा चाहिँ नि जुन प्रकृति संरक्षण कोषको जुन लक्ष्य छ त्यो लक्ष्यमा पनि उहाँहरू सहभागी हुनुभयो।
ज्येष्ठ नागरिकहरूप्रति हेर्ने समाजको नजरमा अझै पनि परिवर्तन आएको छैन। उनीहरू दयादानका पात्र हुन्, उनीहरूले समाज र राष्ट्रको लागि केही दिन सक्दैनन् भन्ने नकारात्मक सोचलाई चिर्नको लागि कार्यक्रमको आयोजना गरिएको एजिङ नेपालका अध्यक्ष कृष्ण मुरारी गौतम बताउनुहुन्छ।
ज्येष्ठ नागरिकहरू आफै कुनै काम नलाग्ने अथवा उहाँहरूप्रति समाजमा नकारात्मक धारणा हुने, अब यिनीहरू उत्पादक जनशक्ति होइनन्, यिनीहरू दयादानका पात्र हुन् भन्ने जुन एउटा नकारात्मक भावना बसेको छ समाजमा, त्यो गलत हो। ज्येष्ठ नागरिकहरू अझै पनि सक्षम हुनुहुन्छ र उहाँहरू जहिले पनि जोसुकै मानिस यो राष्ट्र निर्माणका जुनसुकै काममा सक्रिय भएर लाग्न चाहनुहुन्छ। अहिले सबैतिरको विकासका काममा ज्येष्ठ नागरिकहरूलाई बन्देज गरिएको हुनाले अथवा उनीहरूलाई समावेश नगरिएको हुनाले ज्येष्ठ नागरिकहरू एक्लो जीवन र आफू चाहिँ नि उपयोगहीन भएको चाहिँ नि महसुस गरेर बस्नुभएको छ। त्यसैले उहाँहरूको व्यक्तिगत जीवन पनि सक्रिय हुन थाल्छ र यता हाम्रा राष्ट्रिय विकासका कार्यक्रमहरू पनि हाम्रो पुरानो ज्ञानसहित अगाडि बढ्दाखेरि सम्पूर्ण देशको भलाइको लागि हो र यो यस्तो कार्यक्रम अन्त पनि अरू अरू विभिन्न कार्यक्रमले गर्नुपर्छ जस्तो हामीलाई लाग्छ।
ज्येष्ठ नागरिकले पनि प्रकृति संरक्षणका क्षेत्रमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छन्। यसर्थ उहाँहरूलाई जङ्गल, जनावर र वनस्पतिका बारेमा नजिकबाट जानकार बनाउन एजिङ नेपालसँगको सहकार्यमा कार्यक्रमको आयोजना गरिएको बताउनुहुन्छ राष्ट्रिय प्रकृति संरक्षण कोषका सदस्य सचिव गोविन्द गजुरेल।
यो हामीले चाहिँ जुन ज्येष्ठ नागरिकहरूलाई आज चाहिँ सदर चिडियाखानाको भ्रमणको लागि निम्ता गरेका छौँ। तर यो एउटा अलिकति लामो कार्यक्रमको एउटा पाटो मात्रै हो। यसले चाहिँ उहाँहरूलाई पहिले कुरा चाहिँ बुझ्ने मौका दिने, जङ्गल, जनावर, वनस्पति जे छ यो वरिपरि त्यसको बारेमा अलिकति ओरिएन्टेसन, अलिकति जानकारी दिने काम चाहिँ आज गर्न खोजिएको हो। यसपछि एजिङ नेपालसँग राष्ट्रिय प्रकृति संरक्षण कोषको जुन चाहिँ सहकार्य छ त्यसले चाहिँ के छ भने शिवपुरी राष्ट्रिय निकुञ्जको आसपासका चाहिँ नि यो सिनियर सिटिजनहरू हुनुहुन्छ यहाँ विशेष गरेर, र यसले भविष्यमा चाहिँ उहाँहरूले त्यो एरियामा नै सिनियर सिटिजनको एउटा चाहिँ नि त्यो कन्जर्भेसनलाई सहयोग गर्ने, संरक्षणलाई सहयोग गर्ने खालको एउटा चाहिँ समूह नै गठन गरेर त्यसले शिवपुरी राष्ट्रिय निकुञ्ज को बफर जोन र त्यो एरियामा बस्ने सासाना नाति, उहाँहरूका नाति नातिनादेखि लिएर आसपासका केटाकेटीहरू र आफ्नै उमेरका चाहिँ नि सिनियर सिटिजनहरूलाई पनि उहाँहरूले चाहिँ नि मोटिभेट गर्न सक्नुहोस्, उत्प्रेरित गर्न सक्नुहोस्। र त्यसबाट चाहिँ हामीले जहिलेसुकै पनि बुढाबुढी भयो अब यिनीहरूको काम छैन भन्ने होइन कि बुढाबुढी भए यिनीहरूको अनुभव छ, त्यो अनुभव चाहिँ हामीले प्रयोग गर्नुपर्छ।
शारीरिक रूपले कमजोर ज्येष्ठ नागरिकहरूलाई हरेक क्षेत्रमा सहजता प्रदान गर्ने दायित्व राज्यको हो अनि हामी नागरिकको पनि। घुम्ने, अवलोकन गर्ने रहर जति युवा पुस्तामा हुन्छ त्यति नै वृद्ध वृद्धामा पनि। यसै तथ्यलाई मध्यनजर गर्दै सदर चिडियाखाना प्रवेशमा विद्यार्थीले सहुलियत पाए जस्तै श्रावण 1 गतेदेखि ज्येष्ठ नागरिकहरूको लागि पनि सहुलियतको व्यवस्था गर्न लागि छ।
हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषको सञ्चालक समितिले आउने साउन 1 गतेदेखि चाहिँ सिनियर सिटिजनको लागि त्यो डिस्काउन्टको व्यवस्था गरेको छ प्रवेश शुल्कमा। जबकि यो चाहिँ पहिले एउटा सिनियर सिटिजन सम्मान गरौँ न भनेर गर्ने भिन्ने कुरा हो, तर विधिवत रूपमा अधिकारको रूपमा स्थापित थिएन। अहिले त्यो हामीले जसरी विद्यार्थीहरूले सहुलियत पाउनुहुन्छ त्यसै गरी चाहिँ नि ज्येष्ठ नागरिकहरूले सहुलियत पाउनुहुन्छ भनेर त्यसलाई चाहिँ हामीले विधिवत गरेका छौँ। साउन 1 गतेदेखि लागू हुन्छ।
एजिङ नेपालको आयोजनामा सदर चिडियाखाना भ्रमणमा सहभागी यी वृद्ध वृद्धा जीवजन्तु तथा चराचुरुङ्गीहरूको बारेमा नजिकबाट बुझ्न पाउँदा निकै उत्साहित भएको बताउनुहुन्छ।
धेरै राम्रो लाग्यो यो हजुरहरू कार्यक्रम गरेको नि राम्रो लाग्यो, देखाएको नि राम्रो लाग्यो। हामीलाई सबै घुम्न पायौँ, घुमाउन भयो। यसरी कसले देखाउँथ्यो त? छोराबुहारी गाउँमा भुइँचालोले बस्ने बास छैन, घर छैन, खेती गर्न गाह्रो छ। अनि बच्चा बच्ची लिएर पढाएर बसिरहेको छु म त यहाँ।
राम्रो लाग्यो। म त आएकै अहिले हो पहिलोचोटि। अब त्यही त हो नि, अब पहिले छोराबुहारी ल्याउन भ्याएनन्, अहिले अब जे होस् भक्तजनहरूले भक्तजन भइयो ल्याए, नभएदेखि त कहाँ भ्याउनु, बच्चाहरू रुँगेर बस्नु पऱ्यो कोठामा, छोराबुहारीले काम गरी खानु पाइँदैन, त्यही भएर।
यो कार्यक्रम विषय त धेरै राम्रो उत्साह नै लाग्छ मलाई, किनभने पहिला म 5 सालमा मात्रै यो चिडियाखानामा आएको थिएँ। अनि यिनीहरू गाछी बिरुवा हरियो भन्ने केही थिएन त्यस बेला। अब भनौँ 5 सालको कुरा भन्दा जमानै अगाडिको भयो नि त हजुर। 5 साल भनेपछि त अहिले कति वर्ष भइसक्यो। त्यसभन्दा अगाडि म आउँदा फेरि यहाँ गाछी बिरुवा भन्ने केही थिएन, सिर्फ यसो योहरू घरहरू बङ्गलाहरू थिए। ती जनावरहरू त्यसै सुक्खा क्षेत्रमा घुमिराखेको हामी भालुलाई त्यो जनावरहरूलाई हामी लौराले गोद्न पुग्थ्यौँ भने अहिले परिवर्तन धेरै भएको र यसको अनुभवले गर्दा यो धेरै विश्वमा चाहिँ प्रकृति फैलाएर जाँदा धेरै खुसी लाग्छ मलाई चाहिँ।
समयले आखिर एक दिन सबैलाई वृद्ध बनाउँछ भन्ने कटु सत्यलाई आत्मसात गर्दै हामी ज्येष्ठ नागरिकका समस्या र अधिकारप्रति सजग तथा जिम्मेवार बन्नु जरुरी छ। अनि एजिङ नेपाल जस्ता संस्थाले गरेको यो सकारात्मक प्रयासले ज्येष्ठ नागरिकहरूको पट्यार लाग्दो दैनिकीमा आमूल परिवर्तन ल्याउन ठूलो भूमिका खेल्न सक्छ। तर राज्य पनि उत्तिकै जिम्मेवार हुनुपर्छ।
दर्शकवृन्द, ज्येष्ठ नागरिकहरू घृणाका पात्र होइनन्, प्रेरणाका स्रोत हुन्। त्यस्ता व्यक्तित्वहरूको ज्ञान र अनुभव मनन गरेर अगाडि बढेको खण्डमा ठूलो सफलता मिल्छ। दर्शकवृन्द, इज्माले नेपालमा भित्र्याएको प्रविधि मार्फत डोमभित्र खगोल विज्ञानसँगै स्वास्थ्यका बारेमा जानकारी पाएका छन् विद्या संस्कार उच्च माविका विद्यार्थीहरूले। यसै विषयमा तयार पारेको रिपोर्ट हेरौँ अबको प्रस्तुतिमा।
राजधानीको मध्य बानेश्वरमा रहेको चेल्सी इन्टरनेसनल एकाडेमी प्रालीद्वारा सञ्चालित विद्या संस्कार उच्च माविले इज्मा मिडिया एन्ड म्यानेजमेन्टको सहकार्यमा खगोल विज्ञान तथा स्वास्थ्य सम्बन्धी प्रदर्शनी सम्पन्न गरेको छ। विद्यार्थीलाई खगोल विज्ञानसँगै स्वास्थ्यका विषयमा विद्यालयमा धेरै विषयमा जानकारी दिने लक्ष्य अनुरूप इज्माले कार्यक्रम गरेको हो। विद्यार्थीलाई लक्षित गर्दै आयोजना गरिएको कार्यक्रमबाट विद्यासागर उच्च माविमा अध्ययनरत विद्यार्थीले मोबाइल प्लानेटोरियमका माध्यमबाट डोममा तारा, नक्षत्र, ग्रह तथा सौर्यमण्डलसँगै स्वास्थ्यका विषयमा नयाँ शैलीबाट जानकारी पाएका छन्। विद्यार्थीको जीवनमा सकारात्मक परिवर्तन ल्याउन प्रगतिशील शिक्षण पद्धतिलाई अवलम्बन गर्दै आएको विद्या संस्कार उच्च माविले आयोजना गरेको कार्यक्रममा विद्यार्थीले स्वास्थ्यका विभिन्न विषयमा आफ्ना आफ्ना प्रस्तुति समेत देखाएका थिए।
This is insulin. It is received by the receptors. Now this sends a signal and then it is released in the mitochondria. That helps to produce energy. All right, do you get my point? With the help of that energy, you can talk, speak, walk, see, hear, everything.
खगोल विज्ञान प्रदर्शनीका अलावा कार्यक्रममा विद्यार्थीले विद्यार्थीलाई नै मधुमेह, उच्च रक्तचाप लगायत विभिन्न रोगबारे जानकारी समेत गराएका थिए। नेपालमा विद्यार्थीहरूका लागि किताब विज्ञान मात्र धेरै पठन पाठन हुने गरेकाले विद्या संस्कार उच्च माविले फरक खालको शिक्षामा जोड दिँदै आएको प्रिन्सिपल सुधीर कुमार झाले जानकारी दिनुभयो।
टेक्स्ट बुकलाई चाहिँ हामीले मिनिमम चाहिँ एम्फासिस दिन गइरहेका छौँ, होइन। तपाईँको चाहिँ नि गरेर सिक्ने भन्ने कुरो चाहिँ नि त्यो चाहिँ नि बढी छ। अब जस्तो कि तपाईँको एक्स्ट्रा करिकुलर एक्टिभिटी जुन तपाईँले भन्नुभयो, यसमा दुईवटा एस्पेक्ट छ। एउटा इमोसनल इन्टेलिजेन्स छ, दोस्रो भनेको सोसलाइजेसन छ, होइन, लिडरसिप डेभलपमेन्ट छ, होइन। यो दुइटै केसले गर्दाखेरि र अहिलेदेखि नै के हो भने एभरेज स्टुडेन्ट पनि लिडरसिप क्वालिटी छ भने ऊ अगाडि चाहिँ नि जान्छ, होइन। वर्ल्डमै त्यही देखिएको छ है।
टोटली चाहिँ नि तपाईँको एकाडेमिक्स बेस्ड चाहिँ नि स्टुडेन्ट चाहिँ राम्रो गरिरहेको छैन लाइफमा है। र यो केसमा चाहिँ नि मैले देखिरहेको छु कि इभन काठमाडौँ बेस्ट स्कुल्सहरूले चाहिँ नि म्याक्सिमम् चाहिँ नि एक्स्ट्रा करिकुलर को करिकुलर एक्टिभिटिजहरूमा चाहिँ नि ध्यान दिइरहेछन्, they are successful.
विद्यार्थीलाई खगोल विज्ञानको विषय पुस्तक मार्फत मात्र पर्याप्त हुँदैन, त्यससँग सम्बन्धित कुराहरू डोमको माध्यमबाट प्रत्यक्ष रूपमा हेर्न पाउँदा उनीहरूको अध्ययनमा समेत सहयोग पुग्छ। विद्या संस्कार उच्च माविले विभिन्न क्रियाकलाप मार्फत विद्यार्थीलाई शिक्षा दिइरहेकाले इज्माको सहयोगमा भएको कार्यक्रमले विद्यार्थीले अझ धेरै विषयमा सिक्ने मौका पाएको प्रणय मोक्तानले बताउनुभयो।
In our institution, we approach towards the development of our students in a different manner. Beside the academic daily routine that the student needs to follow, we also focus on extracurricular activities, mainly all the normal activities that does take place in any other schools also. But beside that, we involve our students in scouting activities. We involve our students. Recently, we collaborated with ISMA Media, where the students were able to learn more about the astronomical aspects. And basically, the event also trained our students in the leadership quality formation. Beside that, we also have connections with the international students body and all. Usually, each and every year, we do make a point to send our students in groups or in individually for abroad students exchange programs also.
खगोल विज्ञान र स्वास्थ्यका विषयमा विद्यार्थीले किताबमा मात्र अध्ययन गरिरहेकाले इज्मासँगको सहकार्यमा भएको कार्यक्रम विद्यार्थीका लागि सकारात्मक भएको चेल्सी इन्टरनेसनल एकाडेमीका निर्देशक राजेश अधिकारी बताउनुहुन्छ।
अनि कन्सेप्ट अफ प्लानेटोरियम र त्यसपछि सँगसँगै बच्चाहरूलाई चाहिँ स्टुडेन्ट लेड कन्फरेन्स जुन गराउने, उनीहरूले चाहिँ वर्कसप गराउने जुन आइडिया लाग्यो, त्यो धेरै पार्टिसिपेटरी र प्र्याक्टिकल लागेको हुनाले हामी चाहिँ उनीहरूसँग चाहिँ एसोसिएटेड भएर काम गऱ्यौँ। र मेरो बच्चाहरूले मैले भन्नुपर्छ they enjoyed to the fullest र प्रोग्राम उनीहरूको चाहिँ प्रोग्रामको आइडिया एकदम राम्रो छ, क्रिएटिभ छ। यसलाई अझ पोलिस गरेर अझ राम्रो तरिकाले धेरै स्केलमा लैजानको लागि धेरै बच्चाहरूले देखुन्।
विद्यार्थीलाई लक्षित गरेर आयोजना गरिएको खगोल विज्ञान र स्वास्थ्य प्रदर्शनी कार्यक्रम ज्ञानवर्धक भएकाले फाइदा पुग्ने प्रधुम्न पौडेलले जानकारी दिनुभयो।
इज्मा मिडियाबाट यो हाम्रो प्लानेटोरियम र हेल्थ एजुकेसन फेयरको कुरा भइरहेको छ, प्रोग्राम भइरहेको छ। प्लानेटोरियमको कार्यक्रममा चाहिँ बच्चाहरूले अत्यन्त रमाइलो गरे, just they enjoyed, it was too much informative. बच्चाहरूसँग मैले फिडब्याक लिँदाखेरि चाहिँ धेरै इन्फर्मेसन बच्चाहरूले चाहिँ लिएको कुरा मैले जानकारी पाएको छु। त्यो सँगसँगै जुन एउटा कन्फरेन्स भइरहेको छ, स्टुडेन्ट लेड कन्फरेन्स, त्यसमा चाहिँ जुन इन्फर्मेसनहरू ट्रेन गरेका 40-50 जना बच्चाहरूले अरू साथीहरूलाई सुनाइरहेका छन्, सेयर गरिरहेका छन्। It's wonderful, everybody is getting benefited and at least all of them must have learned something about the health.
विद्या संस्कार उच्च माविले आयोजना गरेको कार्यक्रमबाट विद्यार्थीले ज्ञानको फरक विधि र क्षेत्रको बारेमा नयाँ शैली र प्रविधिबाट पुस्तकमा भएका कुरा सिक्न पाएका छन्। नेपालमा विद्यार्थीहरूका लागि किताबी ज्ञान धेरै पठन पाठन हुने गरेकाले विद्यार्थीलाई फरक खालको शिक्षा दिन इज्माले स्कुल स्कुलमा कार्यक्रम गराउँदै आएको छ।
दर्शकवृन्द, विज्ञान प्रविधि क्षेत्र विद्यार्थीका लागि धेरै सम्भावना बोकेको क्षेत्र हो। विद्यार्थीहरूमा आधुनिक समय सुहाउँदो शिक्षाप्रतिको आकर्षण बढाउन यस्ता कार्यक्रमले सहयोग पुर्याउँछ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। कार्यक्रमको निर्धारित समय सकिन लागेको छ। हामी भोलि फेरि नयाँ विषय, पात्र र प्रसङ्गहरूका रोचक प्रस्तुतिहरूसहित उपस्थित हुनेछौँ। कार्यक्रम डेभलपमेन्ट फोरममा तपाईहरूका सल्लाह, सुझाव र टिप्पणीहरू दिन नभुल्नुहोला। तपाईहरूको सल्लाह सुझावले एकातिर हौसला मिल्नेछ भने अर्कातिर कार्यक्रममा भएका कमी कमजोरी सुधार्न मार्गदर्शन बन्नेछ। कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।